जनकपुरको जुन विवाह मण्डप छ, त्यो विवाह मण्डपको ऐतिहासिक महत्त्व के हो?
यहाँ भगवान र राम र सीताको जति बेला बिहेको चाहिँ यहाँ मुहुर्त बन्यो धनुष यज्ञ पश्चात, त्यहीँनिर चाहिँ राम सीताको विवाह स्थली छन् र अहिले पनि त्यहाँ एउटा वेदीको रूपमा प्राचीन कालदेखि, आजको होइन, त्यो स्थापित भएको तपाईँ एउटा डिह जस्तो, एउटा पहाड जस्तो माथि हेर्नुभएको होला। र त्यो प्राचीनदेखि त्यो विवाह मण्डपको स्थली त्रेतायुगमा जुन विवाह भएको ठाउँ त्यही छन् र शास्त्रीय वेद पुराण अनुसार त्यसैलाई चाहिँ मान्यता दिएर आजसम्म चाहिँ त्यहाँ पूजा अर्चना पनि र सानो मन्दिरको रूप स्थापित गरेर भइरहेछ प्राचीन।
अनि यो यसको खोज कसरी भयो त्यो बताइदिनुहोस् त, त्यही हो भनेर कसरी हामीले मान्यौँ?
धेरै कुरा जुन छ नि, जनकपुरमा 72वटा कुण्ड छ, कसैले खन्याएको कुण्ड होइन, तलाउ पोखरी। जति बेला सुरकिशोर बाबा जनकपुरमा स्वप्न भएर आउनुभयो, उहाँ निमिवंशी राजा जनकको आउँदा यहाँ वटवृक्षको तल चाहिँ एउटै शिलामा भगवान पाउनुभयो र यहीँनिर 72वटा कुण्ड पाउनुभयो र त्यहाँ डी पाउनुभयो र भगवानको प्रेरणाबाट त्यो सम्पदाहरू चाहिँ उहाँ खोज्दै जानुभयो र उहाँ जनकपुरलाई एउटा परिचयको रूपमा स्थापित गर्नुभयो, जुन अहिले पनि सबलाई थाहा छ कि सुरकिशोर बाबाले जनकपुर खोजिया छ। र जनकपुर धाम भनेको चारवटा द्वार रहेछ, कलानेश्वर, जलेश्वर, छिलेश्वर, कपिलेश्वर, जुन अहिले पनि स्थापित छ प्राचीन कालदेखि। र राजा जनकको वेदशास्त्र अनुसार जुन भन्दैछन् चारवटै द्वारमा महादेवको शिवलिङ्ग स्थापित गर्नुभएको थियो, उहाँ स्वयं वेदान्ती हुनुहुन्थ्यो। त्यो अहिले पनि हेर्नलाई तपाईहरूलाई मिलिन्छ र त्यो अहिले पनि छ। त यहीहरू चाहिँ शेष हो र यसलाई चाहिँ हामीहरूले नलिएर पनि जाने होइन, किनभने पहाड भनेको अरू ठाउँमा छैन, धनुष भनेको माटोकै धनुष हो, तर त्यो कुन माटो छ जुन लोहा पनि होइन, के भन्छन् ढुङ्गा पनि होइन, र एउटा हड्डी जस्तै हेरिन्छ। र दधीची हड्डीको बाट चाहिँ त्यो पिनास र दुईटा धनुषको शिवजीको प्राप्त भएको र शिवजी जनकजीलाई दिएको अहिले पनि त्यो एउटा अनौठो कुरो हेर्नमा लाग्छ।
अनि जसरी यसलाई विवाह मण्डपलाई मणिमण्डप भनिन्छ, अनि किन मणिमण्डप भन्नेको होला?
त्यो बेला चाहिँ मणिले सजाइएको मन्दिर हो, मणिमण्डपले सजाइएको मन्दिर मण्डप बनाइएको हुँदा मणि रत्न को निर्माण गरिएको उस मण्डपमा चाहिँ सीतारामजीको विवाह भएको थियो र त्यसलाई चाहिँ मणिमण्डप भनेर पनि नामाकरण गरेको छन्, तर विवाह मण्डप हो।
अनि त्यो जुन अहिले मठ मन्दिर छन् त्यहाँको, त्यो सबै तपाईँ या अर्थात् जानकी मन्दिरको अधीनस्थ हो, त्यसको संरक्षण सम्वर्धनको प्रयास कसरी गर्नु?
जानकी मन्दिरको त्यहाँ एउटा जिरात नै छन्, जुन प्राचीन कालदेखि त्यो खेतीबारी आउँदै एउटा गुलाब गुलजार वीरता भनेर यस्तै लेखिया छन् र त्यो वीरता अन्तर्गत त्यहाँ खेती पनि छन् र करिब करिब 17 हेक्टर, कुल मिलाएर 17-18 हेक्टरको चाहिँ हामीहरूको त्यहाँ जानकी मन्दिर अधीनस्थको जग्गा पनि छ। र हाम्रै जानकी मन्दिरबाट त्यहाँ चाहिँ मन्दिरको सधैँदेखि त्यसको पनि व्यवस्थापन मन्दिरबाट हुने आएको छ र मन्दिरको पनि आय व्ययको एउटा स्रोतको माध्यमले चाहिँ त्यो वीरता स्थापित भएको पनि छ, जुन अहिले पनि त्यहाँ खेतीबारी हुँदैछ।
अनि जसरी यहाँ त्यहाँ पुरातत्व यो सहरी भवन डिभिजन कार्यालयले पुरातत्व विभागले उत्खनन गर्यो सुरुमा, अनि त्यहाँ के देखियो भने त्यहाँ मानवीय गतिविधि भएको पायो त्यसले। त्यसपछि त्यहाँ सहरी विकास मन्त्रालयले त्यहाँ पैसा लगानी गर्यो, अहिले सहरी डिभिजन कार्यालयबाट त्यहाँ काम भइरहेछ। यहाँहरूको सरसल्लाह यहाँसँग समन्वय गरेर त्यो काम भएको छ कि छैन?
यसमा अब यो अहिलेको अवस्था हेरेर हुन्छ कि अब हामीहरू के छु यहाँको। अब साधु सन्तको रूपमा त सधैँदेखि यो जनकपुरमा कीर्तिमान जति पनि ठाउँ छ, अहिले पनि दावा भन्छु, यो कुनै नेपाल सरकारको होइन र कुनै यहाँको अहिलेको गरेको चाहिँ कसैको पनि छैन। यो जति पनि कीर्ति हो यो साधु सन्तकै then हो। यो जनकपुर धाम सजाइएको।
चाहे वो गोपाल धर्मशाला होस्, चाहे जानकी मन्दिर होस्, चाहे विवाह मण्डप होस्, रमानन्द द्वार होस्, र एउटा दानवीरकै रूपमा भन्नुपर्छ स्थापित भएको एउटा यहीँको एउटा साहु महाजन र त्यो बेलाको अहिलेसम्मको एउटा सम्पत्ति समृद्ध मान्छेमा रामस्वरूप राम शाहको कृति रहेछ। र त्यसपछि सब मुनि बाबाले हस्पिटल बनायो, मुनि बाबाले परिक्रमा सडक बनायो, मुनि बाबाले जानकी हाई स्कुल बनायो, रङ्गभूमि जानकी मन्दिरबाट निर्माण भयो, यस्तो विभिन्न प्रकारकोहरू बनाएका छन्। धर्मशाला पगला बाबाले बनायो, साधु सन्तकै then हो। यात्री निवास जानकीजीलाई दिएको थियो, बृहत्तर विकासले हेर्दैछन्। तर यता आएर के हेर्दैछु, अहिले साधु सन्तलाई नलिकन आफ्नै मनले जे लाग्छ त्यो गरिरहेछ। अब भन्छ तपाईँको अधिकारै छैन, हरेक ठाउँमा भन्छ तपाईँहरू अब पूजा गर्नुहोस् मन्दिरमा। अब त्यहाँ कुन भिजनले के बनाउँदैछ सहरी विकास, हालसम्म हामीहरूलाई कुनै मास्टर प्लान र कुनै सरोकारको विषय राख्नु भएको छैन। र म त भन्छु तपाईँहरूको माध्यमबाट, जनकपुर एउटा संस्कृति आध्यात्मिक सहर हो, यसलाई कुनै एकजनाले डिसिजन गरेर कुनै पनि निर्माण सरकारी ल्याएर चाहिँ खर्च गर्नु व्यर्थ हुन्छ, किनभने यो एउटा धर्म र संस्कृति दुइटै बोकेको सहर छन्। यसमा सबैको भिजन, साधु सन्तदेखि सर्वदलीय सर्वपक्षीय भिजन चाहिँ सेलेक्ट गरेर, यहाँ विद्वानको पनि नगरी छ, सबको भिजन सेलेक्ट गरेर त्यसलाई एउटा रूप दिएर राम्रो स्थापित गर्यो भने एउटा हाम्रो चाहिँ जनकपुरको विश्वमा परिचय हुन्छ। त्यो पनि एउटा दर्शनीय जानकी मन्दिर पछिको ठाउँ हुने हुन्छ। तर सहरी विकासले कहाँबाट कुन भिजनले के बनाउँदैछ मलाई केही पनि थाहा छैन।
अनि त्यसले मास्टर प्लान बनाएको छ, त्यहाँ विवाह मण्डप बनाउँछु, जनक दरबार बनाउँछु भनेर यदि त्यहाँ अनि यस्तै स्ट्रक्चरको जनक दरबार बन्यो भने मान्नुहोस् त्यहाँ त्यसपछि त यो जानकी मन्दिरको महत्त्व पनि बिस्तारै घट्ने भयो त।
जानकी मन्दिर आफ्ना आफैमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ छ। जनक दरबार पनि बनाउनु राम्रो कुरो हो। जनक दरबारको भिजन पनि जानकी मन्दिरबाट नै चर्चा भइरहेछ। आज चर्चा हुँदै गयो र त्यही चर्चा लिएर जनक दरबारको कसैको कन्सेप्ट लिएर पुगायो होला र एउटा जनक दरबार भनेर नाम दियो होला। जनक दरबारमा हामी राख्ने के, जनक दरबार भनेको के, जनकजीको सीताजीसँग के के छ रिलेसन र हाम्रो यो कल्चरसँग के छ रिलेसन। हाम्रो मिथिला कल्चरमा जनकजीको गरेको यहाँको त्रेतायुगमा जुन घटित घटनाहरू र समन्वय अहिलेको संस्कृति, हामी यो कुराहरू राख्नलाई कुनै एकजनाको भिजन त हामीलाई लाग्दैन जो त्यसले त्यो जनक दरबारको रूप दिन सक्छ। नाम दिइहाल्छ गेटमा जनक दरबार, त्यहाँभित्र गएर चाहिँ जनक दरबार कसैले हेर्न सक्दैन। जनक दरबार भनेको त त्यसमा हाम्रो यहाँको अहिलेको जति जाति भाषा बसेछ त्यसको एउटा जनजीवन दर्शाउनु, हामी जनकजीको नै सन्तान छु। अब जनकले कीर्ति स्थापित गरेको यो मिथिला छ भने हामी जनकजीकै परम्पराको छौँ। यहाँको चाहिँ त्रेतायुगमा जनकजीको एउटा नामबाट सभा हुनुपर्ने, राजा जनक थियो। त्यसमा अरू अरू विभिन्न कुराहरू छन्, गार्डन, पार्क, मन्दिर, त्यहाँ दर्शनीय ठाउँ, त्यहाँ एउटा पर्यटक गयोस् भने 2-4 घन्टा बस्योस्, त्यहाँ उसलाई चाहिँ यहाँको हरेक कुरो चाहिँ दर्शन होस्, यहाँको जनजीवन, यहाँको संस्कृति, यहाँको गाडी, यहाँको कला, यहाँको पेन्टिङ, अब योहरू चाहिँ हाम्रो भिजन भन्दैछु। अरूको पनि विद्वानको भिजन होला जनकजीको धेरै कुराहरू।
मतलब यिनीहरूले मास्टर प्लान बनाउँदाखेरि जानकी मन्दिर या सात
कसैलाई सोधे जानकी मन्दिरलाई होइन, मलाई लाग्छ मलाई अब कसैको घरमा कुनै मिटिङ गरे होला, तर कुनै पेपर पत्रिकामा मैले हेरेको छैन कि यो 10 जना विद्वान र 10 जना धार्मिक सन्त गुरुहरूलाई बोलाएर यसलाई चाहिँ भिजन समेटेर चाहिँ तयार पारिएको मास्टर प्लान हो भनेर।
अनि तपाईँको आधारमा यो जनकपुरको साधु सन्त महन्तहरूलाई बोलाएर एउटा मास्टर प्लान बनाउनु पर्थ्यो, यहाँको माटो सुहाउँदो।
माटो सुहाउँदो यो कुरा त अहिले पनि भन्छु, भोलि पनि भन्छु। अहिले भन्छन् अब हामीहरू आधिकारिक रूपमा पुरै सम्पूर्ण हामीहरू नै छु भन्न मिल्दैन। हामी चाहिँ अहिले छुटगुठी अन्तर्गतको त्यो जानकी मन्दिर छ, हाम्रो अधिकार पनि छ जानकी मन्दिरमा कुनै पनि जानकी मन्दिर मातहतको कुनै पनि ठाउँमा गर्दाखेरि एकचोटि चाहिँ सहमति सबैलाई लिएर हिँड्ने, हाम्रो पनि सहमति, गुठी संस्थानको पनि सहमति, नेपाल सरकारको पनि सहमति। तर त्यस्तो कुनै हामीहरूसँग धेरै कुरा हालमा मैले चर्चा उठाउँदा पत्र पत्रिकाको माध्यमबाट उठाउँदा एउटा चिठी पठायो जो म यसो बनाउँदैछु। अब यसको कुन औचित्य, जब तपाईँ बनाइ नै राख्नु भएछ, अब नेपाल सरकार अलरेडी पैसा दिएछ, हामी अब नेपाल सरकारको छु त हामी त अब त्यहाँ पुग्न कुरै भएन, त्यसमा कुनै वाद विवाद। तर मेरो यो चाहिँ यो भिजन समेटेर नबनाएको मास्टर प्लान चाहिँ र यत्रो नेपाल सरकारको अर्बोको लगानी, जनकपुरमा धेरै पार्कहरू यस्तै गरी टुटेको छ, तर त्यसमा पनि त नेपाल सरकारको लगानी भएर पछि चाहिँ त्यो यो राम्रो भएन, त्यो राम्रो भएन, मिल्नु भएन। तर एउटा दूरदर्शी हिसाबले बनायो भने मलाई लाग्छ यो एउटा कीर्तिमान हुन्छ र त्यो हुनु पनि आवश्यक छ। यो चाहिँ उहाँहरूलाई चाहिँ भिजन समेटेर बनाउनु म आग्रह पनि गर्दैछु र त्यो राम्रो पनि हुन्छ।
धन्यवाद।